सबैजना जान्न, यता यता जान्न त यता।
इस बार भी हम बहुत एक्साइटेड हैं और लड़के मोटिवेटेड भी हैं, एक्साइटेड भी हैं। और इस बार हमारे साथ हमने सेटर चेंज किया है। अदनान भाई बिजी थे और फरीद भाई हमारे साथ फर्स्ट टाइम आए हैं और उम्मीद करते हैं कि इस बार भी जैसा कि पहले माजी में अच्छा खेले हैं, रिजल्ट अच्छा दिए, इस बार भी अच्छा रिजल्ट देंगे।
अब हामी सातौँ र आठौँ संस्करणको NBA सातौँ र आठौँ संस्करणको विजेता छौँ। हामीलाई धेरै नै चुनौती छ। हामी ह्याट्रिक गर्ने चाहिँ नि योजनामा छौँ। त्यसको लागि तयारीको लागि त अब हामीले केही कसर बाँकी राखेका छैनौँ। हाम्रो खेलाडीहरूमा चाहिँ नि अब पुरानै दुईजना राजा र हाम्रो के अरे मजर अली र मुबासर राजा दुईजना पुरानै आउँदै हुनुहुन्छ। अनि हामीले योपालि पनि आगो बाल्ने हो।
यसपालि पनि होइन धमाका मचाउने विचारमा हुनुहुन्छ होइन?
हो, धमाका मचाउने हो।
टिपटप हेल्थ नेपाल यति बेला पनि उपाधिका लागि चाहिँ होइन
हजुर, हामी उपाधि जित्नलाई कुनै कसर बाँकी राख्दैनौँ।
NBA के लिए।
बड़े एक्साइटेड हैं NBA के लिए, पहले भी आए, खेल के गए हैं। इस बार भी लड़के बड़े मोटिवेटेड भी हैं।
यति बेला हामीसँग टिपटप हेल्प नेपालका सरहरू हुनुहुन्छ र यति बेला हामीसँग कुरा गर्नका लागि चाहिँ टिपटप हेल्थ नेपालका वरिष्ठ सल्लाहकार देवेन्द्र आचार्यजी हुनुहुन्छ। दाइ नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार, नमस्कार, तपाईँलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ होइन?
आराम, एकदम आराम छु।
आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ होइन?
हजुर
अहिले केही समय पछाडि पाकिस्तानी खेलाडीहरू रिसिभ गर्न आउनुभएको छ होइन?
हजुर हजुर हजुर।
तयारी के छ NBA खेल्ने चाहिँ, त्यो थोरै बताइदिनुहोस् त।
अब हामी सातौँ र आठौँ संस्करणको NBA सातौँ र आठौँ संस्करणको विजेता छौँ। हामीलाई धेरै नै चुनौती छ। हामी ह्याट्रिक गर्ने चाहिँ नि योजनामा छौँ। त्यसको लागि तयारीको लागि त अब हामीले केही कसर बाँकी राखेका छैनौँ। हाम्रो खेलाडीहरूमा चाहिँ नि अब पुरानै दुईजना राजा र हाम्रो के अरे मजर अली र मुबासर राजा दुईजना पुरानै आउँदै हुनुहुन्छ र सेटरमा चाहिँ नि एकजना नयाँ खेलाडी हुनुहुन्छ, वालिद खान भन्ने खेलाडी हुनुहुन्छ, पाकिस्तानी नै हो, नेसनल टिमकै खेलाडी हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ।
भनेको विदेशी खेलाडी नै हुनुहुन्छ उहाँ पनि।
र त्यसको लागि अब पोखरामा चाहिँ नि हामीले योपालि पनि आगो बाल्ने हो।
यसपालि पनि होइन धमाका मचाउने विचारमा हुनुहुन्छ होइन?
हो, धमाका मचाउने हो।
टिपटप हेल्थ नेपाल यति बेला पनि उपाधिका लागि चाहिँ होइन।
हजुर, हामी उपाधि जित्नलाई कुनै कसर बाँकी राख्दैनौँ। अब धेरै नै चाहिँ नि पोलिटिक्स भएर हामीलाई चाहिँ नि जानी जानी हराएको जस्तै भयो। हामीलाई चाहिँ त्यसरी चाहिँ नि गर्यो। त्यसकारण हामीलाई पोखरामा।